Sunita Niraula and welcome back to my YouTube channel. आज चाहिँ फागुन 7 गते प्रजातन्त्र दिवस अनि प्रजातन्त्र दिवसको दिन चाहिँ मेरो अफिस छुट्टी थियो। अनि त्यसपछि आज बिहानभरि उठेर आफ्नो घरको घरायसी काम जति सकिहालेँ। दिउँसोको टाइम त एकदम धेरै फ्री थियो। अनि 12 बजिसकेको छ कि अहिले। अनि साथीलाई कल गरेको अनि हाम्रो सुन्दरी जल जाने प्लान भयो। अनि त्यसपछि अब म चाहिँ सुन्दरी जल साथीहरूसँग जान रेडी हुँदैछु। घरमा बसिराखेको छु, साथीहरू चाहिँ आउँदैछन्। त साथीहरू चाहिँ फाइनली आइ पनि पुगिसकेका छन्। अब चाहिँ हामी सुन्दरी जल जान्छौँ र हामी त्यहाँ गएर के के गर्छौँ त म हजुरहरूलाई पक्कै पनि देखाइहाल्छु। हस्, let's see guys. Finally हामी चाहिँ सुन्दरी जल आइसकेका छौँ। मुने यहाँ मे गर्दैछ। अनि हजुरहरूले सोच्नुभयो होला काठमाडौँबाट हिँडेकी केटी एक्कासी यहाँ कसरी आइपुग्यो भनेर होइन। तर अनि म चाहिँ गाडीमा चढेर हामी आएका हौँ, हामी तिनजना साथीहरू। गाडीमा चाहिँ मलाई फेरि भ्लग बनाउन लाज लाग्छ कि कति धेरैजना हुनुहुन्थ्यो नि त। अनि फेरि सुन्दरी जलको गाडी एकदम धेरै प्याक हुन्छ, त्यही माथि अनि मैले यसरी क्यामेरा यस्तो गरेर बोल्न त ओ my God, मलाई एकदम डर लाज लाग्छ। त्यही भएर नि मैले डाइरेक्ट यहाँ आएर बनाएको सुन्दरी जलमा। म चाहिँ यहाँ पछाडि पछाडि हातमा पानीको बोतल बोकेर हिँडिरहेको छु। अनि केटीहरू चाहिँ यहाँ पुलमा फोटो खिच्दै, अनि हामीले खाजा खानको लागि ल्याएको, हामी चटपटी बनाएर खाने भनेर अनि सामानहरू बोकेर यहाँ हिँडिराखेको छन्। अनि यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ सुन्दरी जलको प्राकृतिक सौन्दर्य। हेर्नु कति धेरै राम्रो छ सुन्दरी जल।
यहाँ चाहिँ हामी चटपटे बनाउँदैछौँ।
म चाहिँ यहाँ यो के अरे टमाटर काट्दैछु। काट्ने त चक्कु पनि ल्याउन बिर्सेर कि ब्लेडले काटिराखेको छौँ। ब्लेड चाहिँ हामीले नयाँ किनेर ल्याएको।
म चाहिँ प्याज केलाउँदैछु।
अब हामी मिठो चटपटी बनाएर खान्छौँ।
यहाँनिर सुन्तला यो पनि यस्तो डलेछ गाइज। यिनीहरू काम गर्दैछन्, त्यही भएर म चाहिँ यिनीहरूलाई खुवाउँदैछु है गाइजहरू। ल रेडी हुँदैछ, अहिले रेडी भएपछि फेरि भ्लग आउँछ।
अब रेडी भएपछि म देखाउँछु। मैले बनाउने चटपटी एकदम मिठो हुन्छ।
हो।
कहिले तिम्रो भन्या भए बन्दिन, किन तयार हुन्थे र भन्दिन बनकी चढी। चटपटे चाहिँ फाइनल्ली रेडी भइसकेको छ। अब हामी चटपटे खान्छौँ अनि फोटो भिडियो खिच्छौँ, रमाइलो गर्छौँ सुन्दरी जलमा। अनि हामी घर फर्किनेवाला छौँ। मेरो चाहिँ यो चटपटे बनाएको हात हो। चटपटे चाहिँ फाइनल्ली रेडी भइसकेको छ, हजुरहरूले यहाँ देख्न सक्नुहुनेछ। अनि हामी चाहिँ केटीहरू यहाँ खाँदैछन्। अब चाहिँ हामी खान थालेको, खायौँ ल। चटपटे पनि खाइसक्यौँ, फोटो भिडियो पनि खिचिसक्यौँ। अब भने हामी घर फर्किँदैछौँ। यिनीहरूलाई चाहिँ फोटो चित्त नबुझेर यी दुईजनालाई पुरै गरेर बसिरहन्। मलाई चाहिँ बुझ्यो, मैले त खासै फोटो पनि खिचिनँ, अनि त्यही भएर। अब यो सुन्दरी जलको प्राकृतिक सुन्दरता हेर्ने हो भने चाहिँ हामीलाई घर फर्किन चाहिँ बित्तिकै मन छैन। अब यहाँ चराचुरुङ्गीको आवाज, अनि यता साइडमा कुकुर पनि भुक्दैछ यता कता। अनि त्यस पछाडि यो खोलाको पानीबाट आएको आवाज सुन्दा चाहिँ हामीलाई घर फर्किन मन छैन, त्यही पनि अब हामी घर फर्किन्छौँ। काठमाडौँमा गर्मी सुरु भइसकेको छ। एकदम धेरै गर्मी भएको कारणले मैले चाहिँ ज्याकेट खोलेर यहाँ टाउकोमा मेरो अनुहार छेक्दैछु घामबाट। यिनीहरूलाई कम्ती त दसैँ आए जस्तो राखेन। फर्स्ट टाइम काठमाडौँ सुन्दरी जल आएको अरे, अनि मैले घुमाउनु लिएर आएको, फेरि म कस्तो छु नि घुमाइदिने मान्छे। अनि उनीहरूलाई गाउँको याद आयो अरे, ठुल्ठुलो ढुङ्गा देखेर, यस्तो यो ध्वजा देखेर गुम्बाको याद आयो अरे। सबै थोकको रमाइलो एकै ठाउँ पाउन चाहिँ हजुरहरू पनि सुन्दरी जल पक्कै पनि आउनु होला। यिनीहरू नि त बोलाउँदैछन्। खै यतातिर कति धेरै लप्सी हेर्नु न, यो लप्सी। अब हामी लप्सी टिप्न जान्छ त्यहाँ बरु ल। अब हामी लप्सी टिप्न जान्छौँ। लप्सी चाहिँ टिप्न सकिन्छ सकिँदैन। उफ के आयो। यिनीहरू चाहिँ यहाँ लप्सी टिप्दैछन्, कोही यहाँ चढ्न नसकेर यस्तो छ अवस्था। मलाई नि त्यो है एउटा भेट्यो भने।
खानुस् लाप्सी लाप्सी।
कति टिप्छ लप्सी? उसले दुईजना लप्सी। कस्तो अमिलो। हामी चाहिँ सुन्दरी जलको माथि डाँडामा आएको थियौँ। डाँडा त केही छैन, यहाँ खोलै खोला छ। यहाँबाट म देखाउँछु ल, यस्तो छ कि यो पुरा ध्वजा।
अब चाहिँ हामी सुन्दरजलबाट फर्किन लागेको। कस्तो भयो त आजको हाम्रो घुमाइ?
रमाइलो।
कोही थाकेर, कोही कसैलाई रमाइलो भयो। अब चाहिँ हामी गाडी चढ्ने ठाउँमा आयौँ। अब चाहिँ हामी गाडी चढ्छौँ। अनि आजलाई यति, बाई बाई। बाई बाई भन्नु गाइज। हजुरलाई मेरो भ्लग कस्तो लाग्यो आजको हेरेर लाइक, कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु भने नबिर्सिनु होला। Bye bye.